Insane Sudan.
मसँग काम छ, जाने हो। 1-1.5 घन्टा हो, पैसा दिइहाल्छ। पारी गइरहेको ढुङ्गा झार्ने हो कि 1 घन्टामै भ्याइहाल्छ। म 600-700 दिइहाल्छ कि।
सो गाइस, आज चाहिँ बिहानै उठेको थियो, उठेर मुख धुनु पऱ्यो भनेको। एकजना आमा आउनुभएछ, बाबु मलाई चाहिँ यो सालको पात झारिदिउँ न भनेदेखि, किन आमा सालको पात किन भनेको, यो के को लागि टपरा सपरा बुन्नुपर्छ भनेर भगवान्को नाम लिनुभयो। सो मैले चाहिँ भगवान्को नाम लिइसकेपछि अब मैले त्यो होइन गर्दिनँ भन्ने आएन। सो रुखमा चढिनु पर्ने भएर रुखमा चढेको, धेरै गाह्रो। हेर्नु न, त्यहाँ माथि चढेको, यहाँ माथि आइपुग्दा त तपाईँलाई ब्यागे कमिलाले मलाई त टाउकोमा टोकेर ढाडमा टोकेर झन्डै मारिहाल्यो नि। सो साथीहरू, अग्लो अग्लो रुखमा चढ्दा लास्टै गाह्रो हुने रहेछ। पहिला पहिला 14-15 वर्षको हुँदाखेरि चाहिँ उहाँ घरमा चिलाउनेहरू उत्तिसहरू झार्नु पर्थ्यो नि त। माथि माथि योभन्दा अग्लो अग्लो चढिन्थ्यो। अहिले त नचिकिँदो रहेछ हेर्नु न, हातहरू पनि पुरै डाब्रा डाब्रा आउँदैछ गोबर दिँदाखेरि। फेरि बिहाको कमिला त्यस्तै रहेछ, झनै टोकेर माऱ्यो भनेको। यहाँ हेर्नु न, यस्तो डाब्रा डाब्रा बनाइदिइहाल्यो नि। हेर्नु त, ट्याटो त पुरै फुल्लियो भनेको। यो सालको पात झारेको कि, यो बाहुनहरूलाई चाहिँ सालको पात चाहिँदो रहेछ नि त। अन्त त्यहाँ एउटा आमाले चाहिँ बाबु मलाई चाहिँ सालको पात चाहियो धर्म कर्म के को लागि भनेर चाहिँ, अनि मैले चाहिँ यो हेर्न सक्नुहुन्छ, यो सालको बोट यो वल्लो, यताको चाहिँ हिजो झारेको, यताको चाहिँ आज झारेँ। हेर्दा चाहिँ सानो छ तर चढ्न लास्टै गाह्रो हुने रहेछ क्या। तरुल पनि लगाइदिएको, तरुल घर तर खानु पाउँछ भनेर सक्छ यस्तो भएछ। हेर्नु न, सालको बोट त हेर्नु न यहाँ कति छ। अब सालको बोट पनि काट्न त पाउँदैन अरे, अब कुर्ची काट्नुपर्ने अरे सालको बोटलाई पनि। गाह्रो छ है साथीहरू, नेपालमा गर्न गाह्रो छ। ल, यो चाहिँ लिची हो है। अब लगभग जेठको अन्तिममा चाहिँ पाक्छ यो लिची, होइन? जेठको अन्तिममा ठ्याक्क लिची पाक्छ। अहिले चाहिँ मेरो काठमाडौँबाट धरमको बहिनी एउटा हुनुहुन्छ, ईशा तामाङ, उसले चाहिँ दादा मलाई पनि पठाइदिनु न आँप भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ बहिनीको लागि, मेरो बहिनीको लागि आँप टिप्नु लाग्यो। यस्तो भुइँमा झरेछ, यो भुइँमा झरेको आँप होइन, म मेरो बहिनीलाई रुखै टिपेर पठाइदिन्छु है। यहाँ आएर यस्तो फल्यो हो, यो केही पनि होइन, अहिले अर्को बोटको टिप्ने हो, यो बोटको होइन। मैले चाहिँ यो कटर टिप्नु पऱ्यो, एउटा दुईवटा तिनवटा रहेछ होइन। हेर्नु त, यो सब्जी खानलाई टिप्नु पऱ्यो। आँप चाहिँ यो बोटमा छ कि भनेको, किनभने यो बोटमा आँपै चोरिदिन्छ कि। अब यही हो सयपत्री लाउने चाहिँ यहाँ हो, सयपत्री लाउने आँपको बोट यो हो। कटर त यहाँ पनि छ, आँप चाहिँ छ कि छैन भन्ने कुरा हो भनेको। माथि माथि त रहेछ कि, यतातिर हेर्नु त हो छ है, बोटभित्र छ आँप। ल अब एक्लै छु, भिडियो गर्न नि मिल्दैन, ठिकै छ। अब झार्छु झार्छु अनि झारेर कलेक्सन गरेर धेर चाहिँ गर्छु भिडियो। त अहिले छुट्यौँ, नेक्स्ट पार्ट आउने नै छ। बाई। ल साथीहरू, मैले आँप पनि अहिले चाहिँ टिपिसक्यो। आँप चाहिँ एक ठाउँ कलेक्ट गरेर बोरामा हालेर लानु पऱ्यो। त्यो चाहिँ काठमाडौँ अर्डर भएको आँप हो। यो एकदम मिठो आँप हो क्या, एकदम मिठो। पाकेपछि त यो यति मिठो हुन्छ नि कि के भन्ने र, अरू केही खानु मन लाग्दैन कि, आँप खानै बस्ने, आँप खानै बस्ने। अहिले यतिको पनि लगभग गुलियो कि यो हो। अहिले हजुरलाई म एउटा सिङ्गै खाएर देखाउँछु। यता कटहर छ, कटहरहरू पनि हजुरहरूलाई पाकेको चाहिन्छ भने अर्डर गर्नु न। यहाँ माथि त्यति छ, किन नहुने। ओ माथि माथि टुप्पो टुप्पोमा फल्यो कि ऊ अझै माथि माथि छ। अघि माथि गएर हेरेँ कि एउटा चराको गुँड पनि रहेछ, के को अन्डा पनि हल्लिएको थियो। अब आँप झारि त सक्यो, अब आँप खाएर देखाउनु पऱ्यो नि त। अब अरूले मासु खाएको भात खाएको भिडियो च्यालेन्ज गर्छ साथीहरू। ल अब आँप खाने च्यालेन्ज गर्नु, जसले 5वटा आँप खान्छ भिडियो कमेन्ट बक्समा तल छोड्ने च्यालेन्ज, 5वटा आँप खाएर देखाउने काँचो, त्यो पनि अमिलो, त्यसलाई 500 रुपियाँको रिचार्ज कार्ड।
You are insane, Sudan.
अमिलो सक्दैन, खान सक्दैन। ल जसले 5वटा खाएर भिडियो हाल्छ त्यसलाई 500 रुपियाँको रिचार्ज कार्ड। मैले चाहिँ सकिनँ, एउटा पनि सकिनँ, लास्टै अमिलो रहेछ यो चाहिँ।
त्यहाँ फुल आउँछ, त्यो फुललाई चाहिँ जुम गर्दै यतापट्टि हुन्छ।
को चाहिँ कुनपट्टि हुन्छ? त्यसै
देखाउन अहिले देखाउँछ नि ल। स्टार्ट भइरहेको थियो होला नि, स्टार्ट भइरह।
वानमा टूमा वानमा टूमा गर्ने, यिनीहरूलाई वानमा टूमा गर्ने भिडियोहरूलाई यसलाई। मसँग काम छ, जाने हो। 1-1.5 घन्टा हो, पैसा दिइहाल्छ। पारी गइरहेको ढुङ्गा झार्ने हो कि 1 घन्टामै भ्याइहाल्छ। 600-700 दिइहाल्छ कि।
ल हेर्नु त, ल सिरियल हेर्दै रुको। यस्तो पढ्ने मान्छे अनि यसरी रुएर हुन्छ सिरियल हेरेर?
यो बाबा।
आमा, कुन सिरियल हेरेर रुको तिमी? ल हेर्नु त, ल हेर्नु त साथीहरू, यस्तो हुन्छ। तपाईँहरूको छोरीले पनि यस्तै गर्छ भन्नु त, तपाईँहरूको छोरीले पनि यस्तै गर्छ। ल भएन नि त नानी, त पढ्ने हो नि त नि। मस्त भिडियो हेरेर रुने।
बाबा, आज वाइफाई आएन नि, वाइफाई आएन।
वाइफाई आएन? अनि वाइफाई त जोडे भए पो आउँछ, त्यहाँ जोड्नुपर्छ त। यस्तो रुने होइन, छुइछु किन बनाउने?